स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, एब्सेन्ट सन्चै हुनुहुन्छ होला? पनि ठिकै फाइन छ भने गुड मर्निङ। आज चाहिँ घामै राम्रो लागेको छैन, अरू बेला कति टाठो लागिसक्थ्यो यतिखेर। त्यो खोला जानुपर्ने छ, यतिका कपडाहरू धुनुपर्ने छ। फेरि बाहिर पनि दिशा गरेको कपडाहरू छ। यो चाहिँ फेरि साँझ लगाइदिएको, फेरि अहिले धुने भइसक्यो। यो कपडा चाहिँ रद्दी हुँदो रहेछ, यो उम्किँदो रहेछ नि, फाक्क फाक्क यसो जाँदो रहेछ। हुन त एक वर्ष भइसक्यो त्यसो कपडा, त्यही पनि यस्तरी उम्किँदो रहेछ कि यस्तरी भयो। लुगा धुन जान्छु छिटो। आज मलाई यस्तो झ्याउ लाग्यो, यस्तो टेन्सन लाग्यो, कुरै थाहा छैन। सोचेछु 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 सोची सोची मेरो त हालत डाउनै हुन लागिसक्यो। के सोच आउँछ, के सोच आउँछ, कतिखेर यस्तो लाग्छ नि, संसारमा सिर्फ म मात्रै छु होला यति धेरै एक्लो एक्लो मान्छे कि न कोही न कोही वाला फिल आउँछ कि मलाई। किनकि जे गर्नु खोज्दा पनि केही हुँदैन नि त। अनि कस्तो लाग्छ, कोही होइन मेरो त, को छ र है भन्नेवाला फिल लाग्छ कि। किनकि अब घरमा डिस्कस पऱ्यो भने माइत जानु रे, अनि माइत नै कोही भएन भने कहाँ जानु के है, त्यस्तो फिल लाग्छ कि। अब कसैसँग डिस्कस पऱ्यो, कसैले नराम्रो भन्यो, कसैले चित्त दुखायो, अनि त्यो चित्त दुख्यो भने पनि कुरा सेयर गर्ने मान्छे नि छैन कि। कसलाई कुरा सेयर गर्ने, कहाँ गएर कुरा सेयर गर्ने, कोसँग गएर कुरा सेयर गर्ने भन्नेवाला फिल लाग्छ कि मलाई। अनि घरमा कसैसँग के अरूको हुन्छ नि त, अनि अरूको डिस्कस पऱ्यो भने माइतमा फोन गरेर मेरो घरमा यस्तो भयो उस्तो भयो, मलाई उसले उस्तो भन्यो उस्तो भन्यो भनेर चाहिँ कुरा सेयर गरे हुन्छ नि। अनि मलाई चाहिँ के लाग्छ, मेरो त कोही नै छैन कुरा सेयर गर्नलाई क्या। जसले जे भने नि हस् हुन्छ हुन्छ भन्यो। अनि म कसैको मन दुखाउन पनि चाहँदैन क्या। जस्तो म मेरो आमाले सिकाएको मलाई, मेरो आमाले भन्ने के, कसैले तँलाई इँटले प्रहार गर्छ भने तैँले ढुङ्गाले होइन प्रहार गर्नु जरुरी छैन, भगवान्ले नै दिन्छन् उसको, उसले गरेको के जस्तो गरे नि त त्यस्तो भगवान्ले नै दिन्छन् उसको सजाय, तैँले गर्नु जरुरी छैन भनेर चाहिँ भन्थ्यो कि मेरो आमाले। अनि त्यही सम्झिन्छु कि मैले गर्न केही जरुरी छैन, मान्छेहरूले मरेपछि जुनी फेरेपछि देख्छन् रे, मैले त यही जुनीमा देखिरहेको छु, के चिन्ता भन्नेवाला फिल पनि लाग्यो। म एक्लो छु थाहा मलाई, तर भने मलाई हेला गर्ने मान्छेहरू, मलाई घृणा गर्ने मान्छेहरूको पीडा त अहिले नै देखेको छ नि त, तर्पेको हुन्छ नि त, मैले उसलाई यस्तो बनाएको थिएँ, अहिले मैले भोग्नु परेको हो भनेर त्यो पनि सोच आउँछ कि कतिखेर मलाई। तर कहिलेकाहीँ चाहिँ लास्ट एक्लो पन हुँदो रहेछ क्या। अनि मलाई हिजो बुढाले फोन गरेको कुरा, हामी खासै कुरा गर्दैनौँ नि त, अनि कुरा भइरहेको थियो, काममा जान ढिला भयो भन्नुभयो कि, एकैछिन चाहिँ कुरा भएको थियो। अनि भन्नुभयो कि काममा जान ढिला भयो फोन राख्यो भने एकछिन बोल्नु न भनेको, अनि तेरो मुख हेरेर चाहिँ पैसा आउँछ भन्नुभयो क्या। त्यसले भनेको कुरा राइट थियो, तर भन्ने शब्द चाहिँ फरक थियो कि। अनि कस्तो नराम्रो लाग्यो मलाई। अनि केही बोलेन, हामी फेरि रिसाइहोली, म जान्छु अनि भन्नुभयो, केही बोलेन, फोन राख्नुभयो। आज फोन गरेर चाहिँ सरी रिसिस के आउने आज त एकचोटि फोन गरिदिन्छु भन्नुहुन्थ्यो। म कति म्यासेज फोन गरिरहेको थिएँ नि त, त्यो काममा जानुहुन्छ मलाई थाहा, त्यही पनि मैले चाहिँ म्यासेज छोडिरहेको थिएँ कि, बोलाइरहेको थिएँ। अन्त आज त एकचोटि पनि बोलाइदिनुहोस् त भन्नुहुन्थ्यो कि। तर यस्तो लाग्छ कि, यस्तो लाग्छ कि कतिखेर त मलाई जिन्दगी छ, बाँचेर नि के सार वाला फिल लाग्थ्यो मलाई। न कोही बुझिदिने मान्छे छ, न कोही साथ दिने मान्छे छ, न कोही सपोर्ट गर्ने मान्छे छ नि त। न कहीँ गएर दुःख बिसाम भन्ने ठाउँ छ। तर अब मलाई लाग्थ्यो कि मेरो फ्यामिली कि मसँग भेट भएपछि त यस्तो इग्नोर त गर्नु हुँदैन होला, यस्तो इग्नोर त गर्नु इम्पोसिबल, कस्तो गर्न सकिन्छ भन्नेवाला फिल लाग्थ्यो। तर अलिअलि आश पलाउँथ्यो, एक्सेप्ट हुन्छ होला, एक्सेप्ट गर्नुहुन्छ होला भनेर। त्यो आश पनि मर्न लागिसक्यो कि अब चाहिँ ठिक छ, म बाँचुन्जेल त जसो तसो कटाइहाल्छु, तर मरेपछि पनि मेरो लास चाहिँ हेर्न नआउनु है भन्नेवाला फिल लाग्छ कि मलाई। बाँच्दासम्म यो हाल छ, मरेपछि किन हेर्न आउनु पर्यो है? खोइ न, मरेपछि पनि के। पासमा 20 रुपियाँ लिएर आएको थिएँ, 10 रुपियाँ यसले खाइदिएको, अब 10 रुपियाँ चटपटे खान लाग्छु मैले। यो त नलिएर आए हुने रहेछ के, यसकै अङ्कल हुने छोड्दै हुन्थ्यो नि। नि सानो हेर न, यो 5 रुपियाँको फुच्ची चौचौ खाइदिएको, 5 रुपियाँको चक्लेट खाइदिएको। अब मैले 10को 20 रुपियाँ त ट्याक्कै भइगयो। अझै सके छैन यसको डिमान्ड, म अझै हेरिरह। मसँग पैसा होइन, मैले त भन्दैछु सिधा हेर। लोकल भाले हो यो, फेरि भाले। के हाँस्नुहुन्छ तपाईँ?
मान्छे हो भाले हो, यो थोरै नै भाले हो।
त्यो पनि भाले, तपाईँ नि भाले, प्योर भाले। नि बाबे।
चट्ट पारिदिन्छु आज पनि।
अँ त भन्न।
पोथीलाई भाले भन्न सुहाउँछ, आइमाई मान्छे भाले पनि भन्न सुहाउँछ।
देखा, मामा।
म आइमाई हो नि त।
यहाँ आइमाई मान्छे भाले कस्तो लड्छन्, त्यही भएर भनिहाल्थेँ मैले।
होइन, मलाई आइमाई लाग्यो आज।
आइमाई भाले।
आइमाई भन्दा के कम हुनुहुन्छ तपाईँ? अब जाओस् दुई शब्द।
के?
खै अब गालीदेखि खतरा खतरा आएछ, नसुनाम गाली।
गाली आहान? कहाँ आहान?
घोडासम्म आइपुगेको छ अब।
यहाँले यस्तो यस्तै गरेर नगर्नु क्या।
त्यो काट्ने।
भिजान न ल्याउन। हो, यस्तै अमाठ उमुठ पारेर चुइत्त फालिदिनु भयो यही कुलाबाट त यसको खुट्टा चल्यो। हिँड जाऊँ। आऊ। नाइ रे, यही हेर्ने रे।
आज पनि यहाँ चम्का होइन, आज फेरि अर्को खुट्टा।
आज फेरि अर्को खुट्टा। हिँड बाबु जाऊँ। आज माथि पसल जाऊँ बाबु। ए, यहाँ बस्यो भने त खुट्टा पोल्नु बेर छैन यहाँ। ओके गाइस, हामी चाहिँ आज लोकल चल्ला खाने हो। यो फेरि पोथी हो है, के अरे माउ पनि होइन, किनकि यसले अन्डा पनि पारेको छैन, केही पनि गरेको छैन, किनकि मौसमले पनि च्यालेन्ज गरेर यो चिसो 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 गरे, अनि त्यही भएर चाहिँ हामीले खान लाग्यो। ओके, आजको भिडियो यति नै। सबैजनालाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। हेर, कुटो लिएर ऊ त्यसलाई हान्ने अरे ऊ। देख। नेक्स्ट डे, नेक्स्ट भ्लग। यही कुटोले हो यसले काटे। बाई बाई भन्दै त सानो।